नाटक खेलेर आखिर मैले के पाउँछु? यी स्टेजमा ताली, घरमा गाली।
चुप! नाटक मजाक हो।
ओके गाइज, प्रतीक्षाको घडी सकियो। आयाम जित बहादुर रिलिज भइसकेको छ र हामीले फिल्म हेरेर पनि आइसक्यौँ। फिल्म हेर्नुभएको छैन भने ट्रेलर हेरेर पनि थाहा पाइसक्नुभयो होला। यो फिल्ममा कतै हाँसो छ, कतै इमोसन छ अनि कतिपय दृश्यले फिल्म सकिएपछि पनि दिमाग छोड्दैन। तर आयाम जित बहादुर समीक्षकको नजरमा कतिको सफल फिल्म हो त? आजको भिडियोमा हामी कुरा गर्नेछौँ फिल्मको स्टोरी कस्तो छ, एक्टिङ कतिको दमदार छ अनि फिल्मले दिन खोजेको म्यासेज कतिको कनेक्ट हुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि कुराकानी 360 अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन? लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। हामीलाई तपाईँले कुराकानी.com पनि पढ्न सक्नुहुन्छ। सो हाम्रो वेबसाइट भिजिट गर्न र हामीलाई फिडब्याक दिन नभुल्नुहोला। धेरै टाइम वेस्ट नगरौँ। Now let's get into the review of I am Jit Bahadur with Pushpa Thapaliya. I am Jit बहादुरको कथा एक यस्तो मान्छेको कथा हो जससँग प्रतिभा त प्रशस्त छ तर अवसर छैन। घरमा उसलाई साथ दिने श्रीमती त छिन्, तर बुबाको गनगन र व्यवहारिक चिन्ताले उसको सपना पछ्याउने बाटोमा बारम्बार अवरोध खडा भइरहन्छ।
नाटक गरेर जीवन चल्दैन। अब यो बुढो शरीरमा ताकत छैन।
गाउँको सानो थिएटरमा अभिनय गर्दै आएको जितबहादुरलाई यति गर्नु पनि कम सङ्घर्षको काम थिएन, तर यसैमा पनि ट्विस्ट आउँछ। एक दिन बाटोमा भेटेको एकजना अपरिचितले उसलाई राम्रो कलाकार बन्ने लक्ष्यबाट फिल्मको हिरो बन्ने सपनातर्फ उक्साइदिन्छ।
के हो तिम्रो नाम?
बहादुर, जित बहादुर। म काठमाडौँ जान्छु।
हुन पनि हो, सपना देख्नु जति सजिलो छ त्यसलाई पुरा गर्नु पनि त्यति नै कठिन। काठमाडौँ आएपछि उसको जीवनले नयाँ मोड लिन्छ, नयाँ मान्छेहरूसँग भेट हुन्छ र नयाँ चुनौतीहरू पनि थपिन्छ। अब यी सबै सङ्घर्ष पार गर्दै जितबहादुर आफ्नो सपनाको नजिक पुग्छ कि पुग्दैन होला? यही प्रश्नको उत्तर दिँदै फिल्मको कथा अघि बढ्छ। फिल्मको सबैभन्दा ठुलो कमजोरी पनि यहीँनिर देखिन्छ। फिल्मले आफूलाई सङ्घर्षरत कलाकारको कथा भनेर प्रस्तुत गर्छ, तर विडम्बना के छ भने जितबहादुरको यात्रामा सङ्घर्षभन्दा बढी भाग्यले साथ दिएको देखिन्छ। उदाहरणका लागि काठमाडौँ आए लगतै उसको सबै पैसा लुटिन्छ। सामान्यतया हेर्दा यो कथाको ठुलो सङ्कट बन्नुपर्ने हो, तर फिल्ममा के हुन्छ भने टुप्लुक्कै प्रहरी आइपुग्छ। यति मात्रै भए पनि हुन्थ्यो, ती प्रहरी पनि फिल्म र फिल्म निर्माणका दुःख सुख राम्ररी बुझ्ने खालका निस्किन्छन्। अझ चौकीमै अर्को संयोग पर्खिरहेको हुन्छ।
स्वार्थी मान्छे कसाले।
फिल्मको छायाङ्कनका लागि प्रहरीको गाडी माग्न एक प्रोडक्सन म्यानेजर आइपुग्छन्। संयोग कस्तो भने ती प्रोडक्सन म्यानेजर पनि असाध्यै सहयोगी, दयालु र सफा मनका। अनि प्रहरीकै पहलमा जितबहादुरलाई उनकै जिम्मा लगाइन्छ। ढुङ्गा खोज्दा देउता भेटिए झैँ हरेक अप्ठ्यारो मोडमा उसको भाग्य टुप्लुक्क अगाडि आइदिन्छ। यही कारणले फिल्मले देखाउन खोजेको सङ्घर्ष दर्शकले महसुस नै गर्न पाउँदैनन्। फिल्ममा सामान्यतया समस्याले समाधान खोज्नुपर्छ, पात्रले सङ्घर्ष गर्नुपर्छ, ठक्कर खानुपर्छ र त्यसपछि मात्रै कुनै निकास भेटिनुपर्छ। अझ राम्रो कथामा त पात्रलाई कठिन परिस्थितिमा धकेल दिँदै लैजानुपर्छ। यस्तो अवस्थामा ऊ आफ्नो सबैभन्दा कमजोर क्षणमा पुग्छ, जहाँ उसँग या त हार मान्ने कि अन्तिम प्रयास गर्ने दुईवटा विकल्प मात्रै बाँकी रहन्छन्। अर्को शब्दमा भन्नुपर्दा पात्रलाई do or डाईको कन्डिसनमा पुर्याएर त्यहाँबाट कसरी बाहिर निस्कन्छ भन्ने कुरा नै कथाको सबैभन्दा रोचक र सन्तोषजनक भाग हुनुपर्ने हो।
सर, म आफ्नो भाग्य आफै बनाउँछु।
तर आयाम जित बहादुरमा भने त्यसको ठिक उल्टो महसुस हुन्छ। यहाँ समस्याले समाधान खोजिरहेको छैन, बरु समाधान आफै समस्या खोज्दै हिँडिरहेको छ। जितबहादुर जति अप्ठ्यारोमा पर्छ त्यति नै सहज रूपमा केही न केही सहयोगी पात्र उसको अगाडि आइपुग्छ। त्यसैले उसले चुनौतीसँग लडेर जितेको भन्दा पनि भाग्यले साथ दिएर अगाडि बढेको जस्तो देखिन्छ। यही कारणले फिल्मले देखाउन खोजेको सङ्घर्ष दर्शकले त्यति गहिरोसँग महसुस गर्न सक्दैनन्। यही महसुस गर्न नसक्नु नै फिल्मको सबैभन्दा कमजोर पक्ष हो र यो कमजोर बनाउन ठुलो हात स्क्रिन प्ले राइटिङको छ। कथामा घटनाहरू त भइरहेका छन्, तर ती घटनाले दर्शकलाई पात्रसँग भावनात्मक रूपमा जोड्न सक्दैनन्। यस्तो लाग्छ हामी कुनै अपरिचित व्यक्तिको जीवन कथा सुनिरहेका छौँ। कथा रोचक लाग्न सक्छ, केही क्षण सुख दुःख पनि लाग्न सक्छ, तर पात्रले भोगेको पीडा र सङ्घर्ष हाम्रो आफ्नो जस्तो महसुस हुँदैन। राम्रो स्क्रिन प्लेले दर्शक र पात्रबीच एउटा भावनात्मक सम्बन्ध बनाइदिन्छ। पात्र हाँस्दा हामी खुसी हुन्छौँ, पात्र रोएमा हामीलाई पनि दुःख लाग्छ र पात्र सङ्कटमा पर्दा हामी उसको पक्षमा उभिन थाल्छौँ। तर आयाम जित बहादुरमा जितबहादुरसँग त्यस्तो गहिरो सम्बन्ध स्थापित हुनै सक्दैन। त्यसैले ऊ सफल होस् या असफल, भावनात्मक रूपमा त्यसको प्रभाव कमजोर महसुस हुन्छ। अर्को किरकिर लाग्ने पक्ष हो जितबहादुरको अभिनय।
एक दिन एक दिन यसरी बोल्छु, मेरा सबै कुराहरू बोल्नेछु र त्यो दिन अवश्य आउनेछ।
फिल्मभरि विभिन्न पात्रहरूले जितबहादुरको अभिनयको प्रशंसा गरिरहेका हुन्छन्। कसैले उसलाई असाध्यै प्रतिभाशाली भन्छन्, कसैले ठुलो कलाकार बन्ने क्षमता भएको बताउँछन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि फिल्मभित्रका पात्रहरूलाई मात्र उसको अभिनय वाह लाग्छ तर दर्शकलाई लाग्दैन भने त्यसको के अर्थ हुन्छ? आखिर दर्शकले त पात्रहरूको कुरा सुन्ने होइन, अभिनय हेरेर विश्वास गर्ने हो। फिल्ममा एउटा दृश्य छ जहाँ जितबहादुरले एउटा संवाद बोल्नु अघि निर्देशकसँग सोध्छ, यो कुन रसमा बोल्ने? उसले निर्देशकको अगाडि बसेर नवरस अर्थात् 9वटा रसहरूको बारेमा छोटकरीमा व्याख्या पनि गर्छ। त्यो दृश्यको उद्देश्य दर्शकलाई जितबहादुरको अभिनयको सिद्धान्त बुझ्ने र कला बुझ्ने दुईटै क्षमता छ भनेर देखाउन खोजेको होला। तर त्यही दृश्यले दर्शकलाई भने अर्को कुरा उजागर गरिदिन्छ।
तँ एक्टिङ गर्न गएको कि सिकाउन गएको भाइ?
फिल्मले जितबहादुरलाई असाधारण कलाकारका रूपमा स्थापित गर्न खोजेको छ, तर पर्दामा देखिएको प्रदर्शनले त्यो दाबीलाई पूर्ण रूपमा पुष्टि गर्न सक्दैन, जसले गर्दा पात्रले मागेको गहिराई र दर्शकले महसुस गरेको प्रभावबीच दूरी देखिन्छ। जितु नेपाल राम्रो हास्य कलाकार हुन्, यसमा कुनै शङ्का छैन। तर आयाम जित बहादुरमा उनको अभिनयले जादु देखाउने ठाउँमा सामान्य खेल मात्रै देखाएको महसुस हुन्छ। फिल्मको पात्र जित बहादुर र त्यो पात्रको भूमिका निर्वाह गरेका जितु नेपाल दुवैको अभिनय धेरै हदसम्म सैद्धान्तिक मात्रै लाग्छ, प्र्याक्टिकल लाग्दैन। यद्यपि कलाकारहरूको अभिनयमध्ये वर्षा राउतको अभिनय भने सबैभन्दा मौलिक र स्वाभाविक लाग्छ।
कसरी चल्छ भन्नुहोस् त? तपाईँको नाटकले।
उनले निर्वाह गरेको पात्र बनावटी भन्दा पनि बढी वास्तविक महसुस हुन्छ। संवाद प्रस्तुति होस् वा भावनात्मक दृश्य, वर्षाले आफ्नो भूमिकालाई विश्वसनीय बनाउने प्रयास गरेकी छन्। त्यस्तै विजय बराल, देशभक्त खनाल, सन्दीप छेत्री, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय भने अपेक्षा अनुसार नै छ। कसैको अभिनयले फिल्मलाई तल झार्दैन, न त विशेष उचाइमा नै पुर्याउँछ। यदि फिल्म हेरिसक्नु भएको हो भने तपाईँलाई चाहिँ सबैभन्दा अब्बल एक्टिङ कसको लाग्यो? कमेन्टमा ड्रप गर्न नबिर्सिनुहोला। फिल्मको अर्को कमजोरी भनेको यसको समय सन्दर्भ पनि हो। फिल्मले कुन समयको कथा भनिरहेको हो भन्ने कुरा स्पष्ट पार्न सक्दैन। कथा अहिलेको समयको हो, दशक अघिको हो वा कुनै विशेष कालखण्डको हो भन्ने बारे दर्शकलाई पर्याप्त सङ्केत दिँदैन। यसको प्रत्यक्ष असर पात्रहरूमा पनि देखिन्छ, किनभने पात्रहरूको सोच, व्यवहार र उनीहरूले भोगिरहेको चुनौतीहरू कुन सामाजिक र सांस्कृतिक परिवेशबाट आएका हुन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, जसले गर्दा पात्रहरूको क्यारेक्टर आर्क पूर्ण रूपमा स्थापित हुन सक्दैन। उनीहरू कहाँबाट सुरु भए, कसरी परिवर्तन भएर अन्त्यसम्म आइपुग्दा कसरी विकसित भए भन्ने यात्रा कमजोर बनिदिन्छ। समय र परिवेश स्पष्ट नहुँदा फिल्मले निर्माण गर्न खोजेको संसार पनि अधुरो लाग्छ, जसले दर्शकलाई कथाभित्र पूर्ण रूपमा डुब्न दिँदैन। प्राविधिक रूपमा पनि फिल्मले खासै राम्रो प्रभाव छोड्दैन। खिचाइ, ब्याकग्राउन्ड म्युजिक र कलर ग्रेडिङ कुनै पनि पक्षमा विशेष मेहनत गरेको अनुभूति हुँदैन। हेर्दा लाग्छ फिल्मले यी पक्षहरूलाई सृजनात्मक अवसरभन्दा पनि औपचारिक जिम्मेवारीका रूपमा मात्रै लिएको छ। त्यसैले दृश्य र ध्वनिले कथा भन्न सहयोग गर्नुको सट्टा केवल कथा पछ्याइरहेका जस्ता लाग्छन्। समग्रमा भन्नुपर्दा आयाम जितबहादुरले उठाएको विषय निकै चोटिलो हुँदा हुँदै जिब्रोमा लाग्ने खालको भने बन्न सकेको छैन। सपना, सङ्घर्ष, कलाकारको पहिचान र अवसरको खोजी जस्ता विषय नेपाली समाजमा गहिरोसँग जोडिन सक्ने खालका विषय हुन्, तर दुर्भाग्यवश फिल्मले ती विषयलाई नेपाली समाजको यथार्थसँग मजबुत तरिकाले गाँच्न सकेन। निर्देशकले कथाभित्र रहेका उतार चढाव, द्वन्द्व र भावनात्मक गहिराईलाई पूर्ण रूपमा पर्दामा उतार्न सकेका छैनन्। त्यसैले कथाले मागेको तनाव, सङ्घर्ष र भावनात्मक प्रभाव पनि अपेक्षा अनुसार महसुस हुन सकेको छैन। त्यसैले आयाम जितबहादुरले निकै सिधा र सतह रूपमा कथा भनिदिँदा यो फिल्म यात्राभन्दा बढी गन्तव्यमा केन्द्रित भएको महसुस हुन्छ। अर्को समीक्षामा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। अनि हाम्रो काम कस्तो लागिरहेको छ आफ्नो फिडब्याक कमेन्टमा पक्कै छोड्नुहोला है त।